नै कटिङ गरिदिनुहोस्, यसरी नै ठ्याक ठ्याक यसो कटिङ गरिदियो भने चाहिँ। नमस्ते साथीहरू, हजुरहरूको अब पहिला पहिला सुरु सुरुमा रोपेकोहरू त गिङरिङ गिङरिङ भएर बसेको छ होला नि साथीहरू। त्यस्तो छ भने चाहिँ हजुरहरूले चाहिँ यस्तो गरेर पुरा ब्रुस कटिङ गरिदिनुहोस्। मैले चार पाँचवटा गमला चाहिँ गरेर राखिसकेँ, त्यो चाहिँ हजुरले टिकटकमा पनि देख्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले नगरिकन राखेको, हेर्दाखेरि नराम्रो छैन, राम्रै छ। अनि त्यही भएर चाहिँ मैले राखेको छु। अनि यस्तो गरेर सिङ्रिङ सिङ्रिङ हेर्नुहोस्, छिप्पिँदै बुढो हुँदै गएपछि एउटा दुइटा यसरी फुल्छ। अनि यसरी नै कटिङ गरिदिनुहोस्, यसरी नै ठ्याक ठ्याक यसो कटिङ गरिदियो भने चाहिँ अनि जस्तो हजुरले सुरुमा रोप्नु भएको थियो नि, बुस्सी भएर आउँथ्यो नि, आउँछ नि यस्तो रोप्दाखेरि, त्यस्तै तरिकाले चाहिँ बुस्सी भएर आउनेछ है त साथीहरू। अनि पहिला पहिलाको बिरुवा पनि अब ए यो कलर हेर्दा हेर्दा वाक्कै लाग्यो भनेर हजुरले सोच्नुहुन्छ भने हजुरले छिमेल छिमेल पनि पारेर अहिले पनि रोप्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले त्यो ब्रुस कटिङ गरेर चार पाँचवटा गमला उता तल भुइँमा राखेको छु भने फेरि मैले हिजो नयाँ बिरुवा चाहिँ मसित थिएन यो कलरहरूको बिरुवा। अनि यो चाहिँ अब सानो सानो चाहिँ अब त पाउनु कमै मात्रामा पाउँछ। अनि ठुल्ठुलो थैलोमै अब सानो बिरुवाभन्दा अलिक महँगै पर्छ ठुलो थैलोको चाहिँ भए पनि ल्याएर त्यसको अब जस्तो 25 रुपियाँ पर्छ भने 60 रुपियाँ 50 रुपियाँ पर्छ। अनि मैले त्यस्तै गरेर ल्याएर चाहिँ अनि यो मेरो चोइसको कलर चाहिँ यसरी लिएर छिमल छिमल पारेर पनि हजुरले रोप्नु सक्नुहुन्छ। यो चाहिँ मैले आज रोपेको, अनि यो चाहिँ अस्ति नै सानो सानो धिब्रीमै ल्याएर आएको थिएँ मैले, त्यही रोपेको हो साथीहरू यो। अनि यो यसरी चाहिँ माथि यो टुप्पो चाहिँ यस्तो भएर भएको थियो, यसलाई बुसी हुनु सकेको थिएन। अनि मैले यहाँनिर चिरिक्क पारेर यसरी मुन्टा चुडाइदिएको थिएँ, त्यही भएर यसरी फैलेर आएको छ। अनि यहाँ पनि हेर्नुहोस् न यो। अनि यो चाहिँ मेरो 12 इन्चको गमला भएर चाहिँ मैले दुईवटा दुईवटा फुल यसरी रोपिदिएको पिटोनियाको। अब कस्तो कलर फुल्छ, मसित चाहिँ योपालि सेतो कलर आएको छैन हो साथीहरू। अनि मैले ल्याउने ठाउँमा पनि सेतो कलर निस्केकै रहेन रहेछ, त्यही भएर ल्याउनु पाइनँ। अब हेरौँ, तर सेतो कलर चाहिँ म रोपेरै छोड्नेछु जसरी पनि। यो सिजनभरि चाहिँ अब गर्मी पुरा फुल गर्मी जुन जुलाईभित्र चाहिँ रोप्नु सकिन्छ नि त हामीले पिटोनिया चाहिँ। त्यही भएर यस्तै गरेर रोप्नेछु, हजुरले पनि त्यस्तै गरेर रोप्नु होला, छिमेल छिमेल रोप्नुहोस्। हजुरको गार्डनको गमला खाली नपार्नुहोस्, राम्रो देख्दैन लुक्स भरिसके यो सिजनल फुलले ढकमक्क पारेर इन्जोय गरौँ न साथीहरू, होइन? इन्जोय लिनुहोस् न हजुरहरूले पनि।